मर्निङ सबैजनामा, सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। र आज चाहिँ म अब स्कुल जान लागेको। स्कुल जानलाई चाहिँ हल्का लेट भइरहेको छ होइन, अब यसो छिटो छिटो जानु पऱ्यो। अब चाहिँ यसो साइकल पनि निकाल्दै गर्नु पऱ्यो है त। साथीहरू, अहिले चाहिँ मैले साइकल निकाल्न लागिसकेँ। साथीहरू, अहिले चाहिँ म स्कुलको लागि हिँडिसकेको छु होइन, स्कुल जाँदै गरौँ। आज चाहिँ हल्का लेट भइरहेको छ के अरे, छिटो छिटो निस्किनुपर्छ है त। अहिले चाहिँ बिहानको त्यस्तै 6 बजेर 10 मिनट गइसक्यो होइन, 10 मिनट लेट चाहिँ मलाई भइ नै सकिसक्यो। अब चाहिँ जति छिटो हुन्छ त्यति छिटो चाहिँ निस्किनु पऱ्यो है त। यहाँ चाहिँ हल्का ठाडै उकालो छ, यहाँ चाहिँ अब कतिसम्म सकिन्छ होइन, तान्नु पऱ्यो। खुट्टै दुख्यो यार, डढाउँदै लैजानु पऱ्यो। अहिले चाहिँ अलिक सम्म ठाउँमा आइसकेँ म। यहाँबाट चाहिँ अब साइकल चलाउँदै जाऊँ। खुट्टा के साह्रो दुखेको यार आज त, खुट्टा साह्रै दुखेछ यार गाइस। साथीहरू, अहिले चाहिँ म स्कुल नजिक आइसकेँ होइन। हामीलाई चाहिँ अब स्कुलमा फोन चलाउन अलाउड छैन। अब चाहिँ अहिले चाहिँ यहीँ रोकौँ होइन, स्कुल सकेपछि चाहिँ भेटौँला है त। होइन, यस्तै अब पानी परिरहेको छ। यही पानी परेको भएर चाहिँ आज चाहिँ होइन स्कुलबाट यहाँसम्मको भ्लग चाहिँ हल्का बनाउन पाइएन। अहिले चाहिँ म जबमा आइसकेको छु। हालत के यस्तो छ होइन, पानी परेर चाहिँ, पानी परेको बेला चाहिँ अलिक भ्लगहरू चाहिँ यस्तो बनाउन मिलेन होइन। यस्तो पानी परेको बेला चाहिँ त्यो चेस्ट माउन्ट हुन्छ नि, अब रेनकोटमा चाहिँ लगाउने कुरा भएन के अरे, यत्तिकै लगायो भने भिजिन्छ। त्यही भएर चाहिँ अलिक गाह्रो नमानिदिनु होला। अब आउने दिनमा चाहिँ अझ बेटर गर्दै जानेछु। अब साथीहरू, आज चाहिँ ब्रेकफास्ट म यहीँ गर्नेवाला छु होइन, जाऊँ है के कस्तो हुन्छ। मेरो ब्रेकफास्ट आइसकेछ होइन, अब चाहिँ ब्रेकफास्ट गर्नु पऱ्यो। युनिफर्ममा चाहिँ मेरो लुक केही यस्तो देखिन्छ होइन, हेर्न सक्नुहुन्छ। ल अब चाहिँ ब्रेकफास्ट गरौँ, अनि त्यसपछि जब है त। ल साथीहरू, अहिले चाहिँ मैले खानासाना खाइसकेँ होइन, पेट भरिसकेँ। अब चाहिँ काममा जानु पऱ्यो है त। के छ सर, आज फर्स्ट टाइम आउनुभयो होइन यहाँ?
हजुर।
के कस्तो एक्सपिरियन्स रह्यो तपाईँको यहाँ?
एकदम धेरै रमाइलो लाग्यो काम गर्न, एकदम मजा आयो।
हजुर।
I'm fresher.
हजुर हजुर, अझै यस्तै
एक्सपिरियन्स।
हजुर, अझै रमाइलो गर्नुपर्छ सर होइन, भनिराख्नु। केटा हो। ल अहिले चाहिँ मैले क्लोजिङ गरिसकेँ होइन, हाम्रो मनिष सर पनि यहाँ आइसक्नु भयो होइन।
ए हजुर हजुर।
ल मनिष सर, अब निस्क्यौँ है त।
ल ल निस्क्यौँ।
मनिष सर, यसो दुई शब्द भनिदिनु न मेरो भ्युवर्सहरूको लागि।
हाम्रो सागर सरलाई त एकदम सपोर्ट गर्नु पऱ्यो होइन, मलाई नि गर्नु पऱ्यो।
हजुर।
मैले अब खोल्दैछु सागर सरलाई हेरेर।
ल ल ल, हुन्छ सर, हुन्छ एकदमै। ल साथीहरू, अब चाहिँ साइकल निकाल्नु पऱ्यो है। ल साथीहरू, अहिले चाहिँ सबै क्लोजिङ सकिसक्यो होइन, अहिले चाहिँ घर जानु लाग्यो। र आज चाहिँ बेलुकामा इन्भेन्ट्री पनि भयो होइन, त्यही भएर चाहिँ आज चाहिँ अलि लेट भएको छ। ल अब चाहिँ छिटो छिटो घर जाऊँ है त। आज त निकै सुनसान रहेछ माहौल, वर्ल्ड कप सकेर होला। हल्का सिमसिम पानी परिरहेछ होइन, अलि पानी पर्ने सङ्केत चाहिँ दिइरहेको छ। अब चाहिँ छिटो छिटो घर जानु पर्ने भयो है त। मैले चाहिँ साथीहरू हिजोको भ्लग पनि एडिट गरेर चाहिँ सकेको छैन होइन। हिजो चाहिँ म लेक साइडतिर गएको थिएँ, र आज चाहिँ म चाहिँ आजको भ्लग र हिजोको भ्लग चाहिँ एडिट गर्नेवाला छु। हिजो चाहिँ भ्लग आएन होइन, त्यसको लागि चाहिँ सरी। अब आउने दिनहरूमा चाहिँ यस्तो चाहिँ नहोस् भन्ने ट्राई गर्छु म। साथीहरू, यहाँ चाहिँ हल्का ओह्रालो छ अनि हल्का अँध्यारो पनि छ, यहाँ चाहिँ लाइट बालौँ। रेकर्डिङ चाहिँ भइरहेको रहेछ होइन, डरै लाग्ने के, रेकर्डिङ अफ भयो कि जस्तो लाग्ने के साथीहरू। आज चाहिँ खासमा मेरो छुट्टी थियो होइन, तर आज चाहिँ एकजना म्यामसँग चाहिँ होइन केही काम परेर चाहिँ छुट्टी साट्नुभयो मसँग, त्यही भएर चाहिँ आज चाहिँ म जबमा जानु पऱ्यो। अब चाहिँ मेरो छुट्टी चाहिँ शुक्रबारको दिन हुन्छ। शुक्रबार चाहिँ अब केही सकेसम्म केही स्पेसल कन्टेन्ट ल्याउने ट्राई गर्छु है। यहाँबाट चाहिँ मेन ओह्रालो आइसक्यो, यहाँबाट चाहिँ साइकल होइन ब्रेक हान्दै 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 लैजाउँ है त। खुट्टा दुख्यो गाइज, दिनदिनै यही उकालो हान्दा पनि के विधि खुट्टा दुखेको हो। ल साथीहरू, अहिले चाहिँ म घरमाथि आइसकेको छु। अब चाहिँ साइकल यसो तल झारौँ ल है त। बाटो अलि अप्ठ्यारो छ, त्यही पनि झरौँ है त। साथीहरू, अहिले चाहिँ म घर आइसकेको छु होइन। हालत चाहिँ अहिले के यस्तो छ। आज चाहिँ मम्मी गुप्तेश्वर मन्दिर जानुभएको थियो होइन, त्यहाँ चाहिँ हल्का यसो पूजासुजा गर्नुभयो अनि त्यहाँको चाहिँ यसो टिका प्रसादहरू ल्याउनु भएको थियो अनि त्यही खाँदैछु है त अहिले। ल अब आजलाई चाहिँ यति नै गरौँ होइन, फेरि भोलि भेटौँला फेरि नयाँ कुनै स्टोरीसँग, फेरि नयाँ कुनै जर्नीसँग। ल है त।